नेपाल र भारत सम्बन्ध परिणाममुखी बनाउने विश्वास छ भन्दै भारतीय प्रधानमन्त्री मोदीको पोस्टमा रासपा वरिष्ठ नेता बालेनको टिप्पणी। निर्वाचन आयोगले भन्यो, राष्ट्रपतिलाई बुझाउने निर्वाचन प्रतिवेदनको तयारी सुरु भइसक्यो। निर्वाचनमा खटिएका कर्मचारीप्रति आभारी छौँ। काठमाडौँ लगायत विभिन्न ठाउँमा बढो वायु प्रदूषण, अत्यावश्यक कामबाहेक घर बाहिर ननिस्कन स्वास्थ्य मन्त्रालयको आग्रह। अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले फिर्ता गरे कूटनीतिक राहदानी। सुर्खेतमा 16 वर्षीय किशोरीको बलात्कारपछि हत्याको आरोपमा 4 जना पक्राउ। ग्यासको आयात पर्याप्त तर बजारमा भने अभाव देखियो। अब विक्रेताले अनिवार्य रूपमा बिक्री विवरण राख्नुपर्ने। वाणिज्य विभागले आयल निगमसँग माग्यो ग्यास आयात र विवरणको तथ्याङ्क। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिकबाट कम्तीमा 48 जना महिला सांसद बन्ने, पुरुषको सम्भावना भने निकै न्यून। मध्यपूर्वका केही गन्तव्यमा हवाई उडान पुनः सुरु, कतार सहितका अन्य उडानहरू भने अझै अनिश्चित। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको चुनावी खर्च 28 लाख। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आज भारत जाँदै। रासपा सहमहामन्त्री विपिनको चुनावी खर्च 16.25 लाख। नवनिर्वाचित सांसद जगदीश खरेल भन्छन्, अबको सरकारले जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्छ। संसद भवन नबनेपछि प्रतिनिधि सभा भवन परिसरकै बहुउद्देश्यीय हलमा सञ्चालन गर्ने तयारी। नवनिर्वाचित सांसद राजुनाथ पाण्डे भन्छन्, बालेन प्रधानमन्त्री बन्नेमा शङ्का छैन, नेताहरूले दायाँ बायाँ बोले सह्य हुँदैन। सबैभन्दा पाका सांसद कंग्रेसका टेकबहादुर गुरुङ प्रचण्डभन्दा 15 दिन मात्रै जेठा। न्यायाधीशहरू न्यायालय सुधारको बाटोमा हिँडिरहेको वरिष्ठ न्यायाधीश सपना प्रधान मल्लको भनाई। न्यायपालिकामा महिला हुनु समाचार नभई सामान्य वास्तविकता बन्नुपर्ने महान्यायाधिवक्ता सावित्रा भण्डारीको भनाई। स्वास्थ्य सेवा महँगो हुँदा वार्षिक 5 लाख नेपाली गरिबीको रेखामुनि रहेको नवनिर्वाचित सांसद तोसीमा कार्कीको भनाई। 98 प्रकारका अत्यावश्यक औषधि स्वदेशमै उत्पादन गर्न उद्योगीहरूलाई स्वास्थ्य मन्त्रालयको आग्रह। प्रेस काउन्सिललाई पत्रकार महासंघले भन्यो, महिलाद्वारा सञ्चालित मिडिया वर्गीकरणलाई प्राथमिकता दिइयोस्। झण्डै 2/3 बहुमत नजिकको सरकारको आर्थिक नीति कस्तो होला, हेर्नुहोस् आजको समाचारमा। प्रतिनिधि सभा निर्वाचन सफलतापूर्वक सम्पन्न गरेकोमा नेपाललाई इजरायलको बधाई। 28 फेब्रुअरी यता काठमाडौँ दुबई उडान हुन नसकेकोमा 2 सातापछि दुबई उडान गर्दै नेपाल वायु सेवा निगम। एडिबीबाट नेपालको 5 अर्ब 30 करोड सहुलियतपूर्ण ऋण स्वीकृत। फुटबल क्लबहरूले भने एन्फाले गरेको सहमति पूरा गर्नुपर्छ। जोथानको ह्याट्रिकसँगै मच्छिन्द्र क्लब लिगको शीर्ष स्थानमा उक्लियो। सेयर बजारमा 21.5 अर्बको कारोबार, नेप्से घटो, टिकेन सेयर बजारको उछाल, 32 अङ्कले गिरावट। एन्फा र खेलाडीबीच सहमति, ए डिभिजन लिगको उद्घाटन खेल चैत्र 30 मा हुने। सरकारवाला भन्छन्, आपतकालीन तेल भण्डार खोल्दा पनि विश्व तेल सङ्कट समाधान हुँदैन। मध्यपूर्व द्वन्द्वले भारतमा ग्यास सङ्कट, रेस्टुरेन्ट व्यवसाय बन्द हुने जोखिममा। अबुधाबी औद्योगिक कम्प्लेक्समा ड्रोन आक्रमणबाट आग लागि। कतारमा घरभित्रै बस्न भनियो, क्षेप्यास्त्र आक्रमण विफल पारिएको दावी, तत्कालका लागि सुरक्षा खतरा नभएको स्पष्टीकरण। मार्च 2 यता लेबनानमा इजरायली हवाई आक्रमण हुँदा 83 बालबालिका सहित 394 जनाको ज्यान गएको पुष्टि। अमेरिकी राष्ट्रपति ट्रम्प भन्छन्, मध्यपूर्वको समस्या समाधानमा पुटिन सहयोगी बन्न चाहन्छन्। मध्यपूर्वको तनाव न्यूनीकरणका लागि युरोपेली संघ सहयोग गर्न तयार रहेको भनाई। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हरेक 3 महिनामा मधुमेह परीक्षण गर्न किन सल्लाह दिइन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल फागुन महिनाको 27 गते बुधबार, इस्वी सम्वत मार्च 11 2026। आज चैत्र कृष्ण पक्ष अष्टमी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ भारतीय प्रधानमन्त्री मोदीको पोस्टमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको टिप्पणी सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले भारतको सम्बन्धलाई आगामी दिनमा अझ सुदृढ र परिणाममुखी बनाउन सहकार्य गर्ने विश्वास व्यक्त गर्नुभएको छ। सोमबार साँझ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन्द्र रासपाका सभापति रवि लामिछानेसँग टेलिफोन संवाद गरी बधाई ज्ञापन गरेको बारे फेसबुक मार्फत जानकारी गराउनु भएको थियो। मोदीले फेसबुकमा लेख्नु भएको थियो, मैले निर्वाचनमा रासपाको जितका लागि दुवै नेतालाई बधाई दिएको छु। सँगै नयाँ बन्ने सरकारका लागि शुभकामना दिँदै भारतीय सरकारका तर्फबाट साझा प्रगति, समृद्धि र जनकल्याणका लागि प्रतिबद्धता पनि जनाउँछु। मोदीको यही पोस्टमा रासपाको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार बन्दै झापा 5बाट निर्वाचित बालेनले कमेन्ट गर्नुभएको छ। धन्यवाद छ शुभकामनाका लागि सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू। नेपाल भारतबीच विद्यमान ऐतिहासिक, घनिष्ठ तथा बहुआयामिक सम्बन्धलाई आगामी दिनहरूमा अझ सुदृढ र प्रगाढ साथै परिणाममुखी बनाउन हामी सधैँ सहकार्य गर्ने विश्वास व्यक्त गर्दछु, उहाँले लेख्नु भएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रकै अन्तिम मत परिणाम घोषणा भइसकेको छ भने समानुपातिकतर्फ 110 सिटका लागि मतगणना अन्तिम चरणमा पुगेको छ। पछिल्लो मत परिणाम अनुसार प्रतिनिधि सभामा प्रत्यक्षतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 125 सिट जितेको छ। नेपाली कंग्रेसले 18 सिट जितेको छ भने नेकपा एमाले 9 सिट जितेको छ। त्यस्तै गरी नेपाली कम्युनिस्ट पार्टी नेकपाले 8 सिट जितेको छ भने श्रम संस्कृति पार्टीले 3 र राष्ट्रिय स्वतन्त्र पार्टीले 1 सिट साथै एकजना स्वतन्त्र सांसद विजयी भएका छन्। संविधान अनुसार संघीय संसदमा राजनैतिक दलहरूले एक तिहाई महिला प्रतिनिधित्व गराउनुपर्छ। संविधानले संघीय संसद भन्ने शब्द प्रयोग गरेकाले राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैमा जोडेर एक तिहाई महिला सहभागिता गराउनुपर्ने बाध्यकारी व्यवस्था छ। यसअनुसार रासपा, कंग्रेस, एमाले लगायतका दलहरूले समानुपातिकतर्फ कतिजना महिला सांसद पठाउनु पर्ने हुन्छ त? अहिलेको राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व शून्य छ। त्यस्तो अवस्थामा रासपाले प्रतिनिधि सभामै 33% महिला सांसद पुर्याउनु पर्छ। अब प्रतिनिधि सभामा रासपाको 183 जना सांसद रहने भएकाले त्यसको 33% का दरले 61 जना महिला निर्वाचित गरेर पठाउनु पर्ने हुन्छ। अहिले रासपाबाट प्रत्यक्षतर्फ 13 जना महिला सांसद निर्वाचित भइसकेका छन्। त्यसैले रासपाले समानुपातिक तर्फबाट 48 जना महिलाको नाम दिनुपर्ने हुन्छ। रासपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीमा 61 जना महिला छन्। तीमध्ये 48 जना महिला सांसद बन्ने पक्का जस्तै छ। रासपाको बन्द सूचीमा पुरुषहरूको संख्या पनि 47 छ। त्यसमध्ये विभिन्न क्लस्टरका 10 जना पुरुषलाई रासपाले सांसद बनाउन सक्छ। त्यस्तै नेपाली कंग्रेसले यसपटक प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 18 समानुपातिकमा 19 गरी 37वटा सिट जित्ने सम्भावना देखिएको छ। कंग्रेसबाट प्रत्यक्षतर्फ एकजना मात्रै महिला निर्वाचित हुनुभएको छ भने राष्ट्रिय सभामा उसका 5 जना महिला सांसद छन्। त्यसैले कंग्रेसले समानुपातिकतर्फ 19 मध्ये 14 जना महिला पठाउनु पर्ने हुन्छ। नेकपा एमाले पनि प्रत्यक्षतर्फ 9 समानुपातिकमा 17 गरी कुल 26 सिट प्राप्त गर्ने देखिएको छ। राष्ट्रिय सभामा एमालेका 7 महिला छन्। त्यसैले उसले समानुपातिकमा 17 मध्ये कम्तीमा 5 जना महिला पठाउनुपर्छ। प्रत्यक्षमा 8वटा सिट जितेको नेपाली कम्युनिस्ट पार्टीले समानुपातिक 9 सिट जित्ने देखिएको छ। राष्ट्रिय सभामा नेकपाबाट 8 जना महिला छन्। त्यसैले नेकपाले कम्तीमा 7 जना महिला सहभागी गराउनु पर्ने हुन्छ। श्रम संस्कृति पार्टी र राप्रपाको पनि राष्ट्रिय सभामा प्रतिनिधित्व छैन। श्रम संस्कृति पार्टीले समानुपातिक तर्फ 4 सिट देख्ने सम्भावना रहेको छ। त्यसमध्ये 3 जना महिला पठाउनुपर्छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि 4 सिट समानुपातिकमा प्राप्त गर्ने देखिएको छ। उसले पनि 2 जना महिला पठाउनुपर्छ। मतगणना अन्तिम चरणमा पुगिसकेकाले यो तथ्याङ्कमा ठूलो हेरफेर हुने अवस्था छैन। सामान्य परिवर्तन भने हुन सक्छ। दलहरूले एक तिहाई भन्दा बढी महिलालाई सांसद बनाउन पाउँछन्। विभिन्न जात जातिको क्लस्टर भने पूरा गर्नुपर्ने हुन्छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिकूल अवस्थामा पनि निर्वाचन सम्पन्न गराउन खटिने राष्ट्रसेवक कर्मचारीहरूप्रति आभार व्यक्त गर्नुभएको छ। निर्वाचनका लागि विभिन्न निकायबाट काजमा आयोगमा खटिएका कर्मचारीहरूको मंगलबार विदाई समारोहलाई सम्बोधन गर्दै भण्डारीले आभार प्रकट गर्नुभएको हो। उहाँले भदौ 27 गते राष्ट्रपतिले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन घोषणा गर्दा निर्वाचन हुन्छ र भन्ने प्रश्न आम रूपमा उठेको स्मरण गर्नुभयो। भदौ 23 र 24 को घटनापछि सुरक्षा पेचिलो बनेको थियो। उहाँले भन्नुभयो, निर्वाचन घोषणा भएको एक महिनासम्म पनि दलहरू एक ठाउँमा बस्न सक्ने अवस्था थिएन। आयोगले नै दलहरूलाई एकै ठाउँमा राखेर संवादको आरम्भ गरेको थियो। अहिले निर्वाचनको परिणाम ल्याउन आयोग सफल भएको कार्यवाहक प्रमुख आयुक्त भण्डारीले बताउनु भएको छ। निर्वाचन सम्पन्न गरेर राष्ट्रपतिलाई प्रतिवेदन बुझाउने तयारीमा आयोग रहेको पनि उहाँले जानकारी दिनुभयो। आयोगका सचिव कृष्णबहादुर राउतले विभिन्न निकायबाट काजमा खटिआएका कर्मचारीहरूको टिम वर्कले नै तोकिएको समयमा निर्वाचन सम्भव भएको बताउनु भएको छ। निर्वाचनमा खटिएका सबै राष्ट्रसेवक कर्मचारीकै कारण 23,112 मतदान केन्द्र र 143वटा अस्थायी केन्द्रमा कुनै सामान्य खालका समस्याहरू पनि नभई निर्वाचन सम्पन्न भएको उहाँले बताउनुभयो। निर्वाचनका लागि विभिन्न निकायबाट गरी 141 कर्मचारी आयोगमै काजमा आएर काम गरेको प्रशासन शाखा प्रमुख एवं सहायक प्रवक्ता प्रकाश नेउपानेले जानकारी दिनुभएको छ। निर्वाचन सम्पन्न भएसँगै सबै कर्मचारीहरूको काज फिर्ता सरुवा भएको उहाँले जानकारी दिनुभयो। पछिल्लो समय काठमाडौँ उपत्यकासहित देशका प्रमुख सहरहरूमा वायु प्रदूषण अत्याधिक बढेसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आम नागरिकलाई विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। मन्त्रालयले वायु प्रदूषणका कारण मानव स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने भन्दै अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन अपिल गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार काठमाडौँ, पोखरा, विराटनगर लगायत तराईका विभिन्न क्षेत्रको हावामा हानिकारक पार्टिकुलेट म्याटर PM 2.5 को मात्रा निकै बढेको छ। श्वास प्रश्वास र छालाको माध्यमबाट शरीर पस्ने यी सूक्ष्म र हानिकारक कणहरूले मानव स्वास्थ्यमा गम्भीर जोखिम निम्त्याउने उहाँले बताउनु भएको छ। प्रदूषणबाट ज्येष्ठ नागरिक, गर्भवती महिला, 5 वर्ष मुनिका बालबालिका र दीर्घ रोगीहरू उच्च जोखिममा रहेकाले उनीहरूले विशेष सावधानी अपनाउनु पर्ने मन्त्रालयले जनाएको छ। प्रदूषणबाट बच्न मन्त्रालयले विशेष गरी बिहान र बेलुकाको समयमा घर बाहिर ननिस्कन पनि सुझाव दिएको छ। बिहान र साँझको समयमा हानिकारक कीटाणु र कणहरू वायुमण्डलको तल्लो तहमा जम्मा हुने भएकाले उक्त समयमा मर्निङ वाक वा इभिनिङ वाकमा ननिस्कन आग्रह गरिएको छ। बाहिर निस्कनै पर्ने अवस्था भए अनिवार्य रूपमा मास्कको प्रयोग गर्न, आँखा जोगाउन चस्मा, छालालाई प्रदूषणबाट बचाउन पुरै शरीर छोपिने गरी कपडा तथा टोपी लगाउन मन्त्रालयले सुझाएको छ। वायु प्रदूषण न्यूनीकरणका लागि स्वास्थ्य मन्त्रालयले अन्य सरकारवाला मन्त्रालयहरूसँग पनि समन्वय र पैरवी गरिरहेको जानकारी दिएको छ। प्रवक्ता बुढाथोकीका अनुसार उद्योग, भौतिक पूर्वाधार, कृषि तथा वन, वातावरण मन्त्रालयसँग प्रदूषण कम गर्ने विषयमा निरन्तर छलफल भइरहेको पनि बताउनुभयो। अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले कूटनीतिक राहदानी फिर्ता गर्नुभएको छ। अर्थमन्त्रीको रूपमा आफूले लिएको कूटनीतिक राहदानी परराष्ट्र मन्त्रालयको राहदानी विभागमा फिर्ता गरिएको जानकारी उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत दिनुभएको छ। उहाँले फेसबुकमा लेख्नु भएको छ, मलाई अर्थमन्त्रीको हैसियतमा प्रयोग गर्न उपलब्ध गराइएको कूटनीतिक राहदानी नम्बर DA 0002710 को प्रयोजन समाप्त भएकाले परराष्ट्र मन्त्रालयको राहदानी विभागमा फिर्ता बुझाइदिनु राहदानी यसै साथ संलग्न राखी अनुरोध गरेको छु। अर्थ मन्त्रालयको प्रशासन महाशाखालाई अनुरोध गर्दै उहाँले आफूले प्रयोग गर्दै आएको कूटनैतिक राहदानी फिर्ता गरेको जानकारी दिनुभएको छ। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा खनाल अर्थमन्त्रीको भूमिकामा रहनु भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतले वीरेन्द्रनगरकै 4 जनालाई पक्राउ गरेको हो। पक्राउ परेकाहरू चारैजना 18 वर्ष मुनिका नाबालक रहेका छन्। पूर्व सुर्खेतको गुर्बाकोट नगरपालिका 6 बडाखोला स्थायी घर भई हाल वीरेन्द्रनगर 1 बस्दै आएकी इनिसाको फागुन 23 गते मृत्यु भएको थियो। इनिसा 23 गते बिहान वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा बेहोस अवस्थामा भेटिएकी थिइन्। लगत्तै उनलाई प्रदेश अस्पताल कालागाउँ पुर्याइएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। उनी कक्षा 11 मा अध्ययनरत थिइन्। उनको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै मृतकका आफन्तहरूले 24 गते जिल्ला प्रहरी कार्यालय सुर्खेतमा उजुरी दिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी मोहनजङ बुढा थापाले जानकारी दिनुभएको छ। डीएसपी बुढा थापाका अनुसार सुर्खेत प्रहरीले 23 गते दिउँसो नै एक 16 वर्षीय किशोरलाई पक्राउ गरेको थियो। थप अनुसन्धानका लागि फागुन 24 गते अरू 3 जनालाई पनि नियन्त्रणमा लिएर अनुसन्धान थालिएको प्रहरीले जानकारी दिएको छ। हरेक दिन चाहिँ इनिसा फागुन 23 गते बिहान 6 बजे ट्युसन पढ्न जान्छु भन्दै घरबाट निस्किएकी थिइन्। उनी वीरेन्द्रनगर 6 मा रहेको उषा बाल बाटिका स्कुलमा कक्षा 11 मा पढ्थिन्। अघिल्लो दिनसम्म बिहान 8 बजेभित्र घर फर्किने छोरी 9 बजेसम्म नआएपछि आमाले फोन गरिन्, तर फोन स्विच अफ थियो। केही समयपछि तपाईँकी छोरी शहीद पार्कको जंगलमा बेहोस अवस्थामा छिन्, छिटो आइहाल्नु पर्यो भनेर एउटा नम्बरबाट फोन आयो, इनिसाकी आमा बताउँछिन्। जनजागरण सामुदायिक वनसँग जोडिएको शहीद पार्कमा उनी पुग्दा इनिसा बेहोस अवस्थामा भेटिएकी थिइन्। शरीर राक्तामे थियो। छोरीको अवस्था देखेर आमा पनि बेहोस भइन्। घटनास्थलमा पुगेका अन्य व्यक्तिहरूले इनिसालाई प्रदेश अस्पताल कालागाउँ पुर्याए, तर अस्पताल पुर्याउँदा चिकित्सकले इनिसालाई मृत घोषणा गरेका थिए। नेपाल आयल निगम र ग्यास उद्योगीबीच छलफल भएको छ। बजारमा खाना पकाउने एलपी ग्यास अभाव अझै समाधान हुन नसकेपछि निगमले उद्योगीहरूलाई आपूर्ति व्यवस्था सहज र पारदर्शी बनाउन विशेष निर्देशन जारी गरेको छ। निगमका प्रवक्ता मनोज ठाकुरले निगम र ग्यास उद्योगहरूबीच भएको छलफलमा उद्योगीले आपूर्तिमा कुनै समस्या नभए पनि वितरण प्रणालीमा सुधार आवश्यक रहेको बताएको जानकारी दिनुभयो। उहाँका अनुसार निगमले उद्योगहरूलाई आफ्नो तोकिएको क्षमता अनुसार ग्यास निरन्तर आयात गरी बजार पठाउन र उद्योगले दैनिक रूपमा कुन विक्रेतालाई कति ग्यास पठाइयो भन्ने स्पष्ट विवरण निगमलाई बुझाउन निर्देशन दिएको छ। त्यस्तै गरी ग्यास विक्रेताले पनि कसलाई ग्यास बिक्री गर्ने भन्ने कुराको फोन नम्बर सहित अभिलेख अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था गरिएको छ। ग्यास वितरणका क्रममा घरयासी प्रयोजनलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने निगमको मुख्य निर्देशन छ। होटल तथा व्यावसायिक क्षेत्र भन्दा पहिले सर्वसाधारणका लागि ग्यास उपलब्ध गराउनुपर्ने र व्यावसायिक प्रयोजनमा पठाइएको ग्यासको पनि छुट्टै रेकर्ड राख्न भनिएको उहाँले बताउनु भएको छ। छिमेकी भारतले घरयासी उपभोक्ताका लागि 25 दिनमा एउटा मात्र सिलिन्डर दिने नियम बनाएको छ, तर नेपालमा त्यस्तो समस्या नरहेको र माग अनुसारकै ग्यास आयात भइरहेको प्रवक्ता ठाकुर बताउनुहुन्छ। नेपालको वार्षिक खपत भारतको एक दिनको खपत जति मात्रै भएकाले आपूर्तिमा कुनै समस्या छैन उहाँले भन्नुभयो। केवल वितरण प्रणाली व्यवस्थित बनाउन आवश्यक छ। केवल वितरण प्रणाली व्यवस्थित बनाउन आवश्यक छ। उद्योगीहरूसँग भ्याट बिल र गाडी ट्र्याकिङ प्रणाली हुने भएकाले अब कुन विक्रेताले कति ग्यास प्राप्त गर्यो र कसलाई बेच्यो भन्ने कुराको सूक्ष्म अनुगमन गरिने निगमले जनाएको छ। कतिपय विक्रेताले आफ्ना पुराना वा नियमित ग्राहकलाई मात्र प्राथमिकता दिँदा नयाँ र आपतकालीन अवस्थाका उपभोक्ताले ग्यास नपाएको गुनासो आएकाले सबैलाई समान रूपमा वितरण गर्न पनि निर्देशन दिएको छ। यो व्यवस्था लागू भएपछि बजारमा देखिएको कृत्रिम अभाव हट्ने र उपभोक्ताले सहजै ग्यास पाउने निगमको विश्वास रहेको छ।
नेपाल आयल निगमले बजारमा खाना पकाउने ग्यासको अभाव हुनुमा आपूर्तिको कमी नभई विक्रेताको अनियमितता र उपभोक्ताको सञ्चय गर्ने प्रवृत्ति मुख्य जिम्मेवार रहेको बताएको छ। निगमका प्रवक्ता मनोज कुमार ठाकुरका अनुसार हाल ग्यास आयातमा कुनै अवरोध छैन। उद्योगीहरूले पनि बजारको माग अनुसार पर्याप्त मात्रामा ग्यास आयात गरेर पठाइरहेका छन्। तर बजारमा उपभोक्ताले सहजै ग्यास नपाएको गुनासो बढेपछि निगम आपूर्ति प्रणालीमा देखिएको समस्या समाधानमा जुटेको छ। आयात र उद्योगबाट उत्पादनमा कुनै कमी नहुँदा पनि बजारमा अभाव देखिएपछि निगमले ग्यास विक्रेतालाई उद्योगबाट प्राप्त परिणामको विवरण अनिवार्य बुझाउन निर्देशन दिएको हो। अनियमितता रोक्न विक्रेताले बिक्री वितरणको पारदर्शी रेकर्ड राख्नुपर्ने र सोही आधारमा मात्रै कारोबार गर्नुपर्ने व्यवस्था गरेको प्रवक्ता ठाकुरले नेपाल प्रेसलाई बताउनु भएको छ। 2 महिनादेखि बजारमा देखिएको ग्यास अभाव झन चुलिँदै गएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले नेपाल आयल निगमसँग ग्यास सम्बन्धी विवरण मागेको छ। मंगलबार विभागले ग्यासको माग, आपूर्ति, उद्योग संख्या र अभावको कारणबारे विस्तृत जानकारी निगमसँग मागेको हो। विभागका निर्देशक तथा सूचना अधिकारी नरहरि तिवारीका अनुसार ग्यास अभाव सङ्कट समाधानका लागि मंगलबार विभागमा विभिन्न चरणका बैठकहरू सम्पन्न भएका छन्। बैठकपछि निगमसँग एक वर्षको माग र आपूर्ति मासिक विवरण माग गरिएको हो। हामीले उद्योगको संख्या, उनीहरूलाई दिएको पिडिओ, काठमाडौँको माग र आपूर्ति कति हो भन्ने तथ्याङ्क मागेका छौँ, तिवारी भन्नुहुन्छ। गत वैशाखदेखि कुन महिनामा कति ग्यास आपूर्ति भयो भन्ने मासिक विवरण पनि पेश गर्न भनेका छौँ। आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री सहित बैठक बस्न लागि उहाँले जानकारी दिनुभएको छ। उक्त बैठकमा हालको सङ्कट समाधानका लागि ठोस कार्ययोजना सहित उपस्थित हुन आयल निगमलाई भनिएको तिवारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार निगमलाई सङ्कट व्यवस्थापन योजना पेश गर्न पनि भनिएको छ। यसैबीच ग्यासको कालोबजारी र अस्वाभाविक मूल्य वृद्धि रोक्न विभागले अनुगमन कडा बनाएको छ। विभाग र आयल निगम दुवैको टोली अनुगमनमा खटिएको छ। उहाँले भन्नुभयो, बढी मूल्य लिनेलाई कारवाही गर्न टोली परिचालित भइसकेको बताउनुभयो। उहाँका अनुसार निगमले बजारमा ग्यास आपूर्तिमा समस्या छैन भने पनि अभाव रहेको अनुगमनबाट देखिएको बताउनुभयो। उपभोक्ताले ग्यास नपाएको गुनासो बढेपछि विभागले सक्रियता बढाएको छ। मध्यपूर्वी क्षेत्रमा सुरक्षा अवस्था केही सहज बन्दै गएसँगै त्यहाँ उडान गर्ने केही अन्तर्राष्ट्रिय विमान कम्पनीले नेपालबाट पुनः उडान सुरु गरेका छन्। हालसम्म युएईमा 5वटा उडान भइसकेको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलले जानकारी दिनुभएको छ। उहाँका अनुसार फ्लाइ दुबईले मार्च 4बाट उडान सुरु गरिसकेको छ भने एयर अरेबियाले मार्च 6बाट उडान पुनः सञ्चालनमा ल्याएको छ। त्यस्तै हिमालयन एयरलाइन्सले पनि सोमबारदेखि आफ्नो नियमित उडान सुरु गरेको छ। यी कम्पनीहरूले दुबई, शारजा र अबुधाबीमा उडान सुरु गरेका हुन्। नेपाल एयरलाइन्सले भने आजबाट गर्ने भएको छ। भुलका अनुसार कतार स्थित विमानस्थलमै आक्रमण भएकाले कतार एयरवेजले भने अझै नियमित उडान सुरु गरेको छैन। सोही कारण नेपालमा अड्किएका दुई जहाज मध्ये एउटा जहाज सोमबार यहाँ रोकिएका यात्रुहरू लिएर साउदी अरेबियाको रियाद हुँदै गन्तव्यतर्फ प्रस्थान गरेको छ। अहिलेसम्म कतार एयरवेज सहित केही विमान कम्पनीका नियमित उडान भने सुरु हुन बाँकी रहेको उहाँले जानकारी दिनुभएको छ। उहाँका अनुसार जजिरा एयरवेज, कुवेत एयरवेज तथा कतार एयरवेजको नियमित उडान सुरु हुन सकेको छैन। मध्यपूर्वी गन्तव्यमा नेपालबाट उडान गर्ने नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स सहित कुल 18वटा विमान कम्पनीहरू सञ्चालनमा छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले फागुन 21 गते सम्पन्न भएको निर्वाचनमा 28 लाख रुपियाँ खर्च भएको विवरण निर्वाचन आयोगलाई बुझाउनु भएको छ। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2बाट उम्मेद्वार बन्नुभएका पौडेलले मंगलबार निर्वाचन आयोगमा चुनावमा भएको खर्च विवरण बुझाउनु भएको हो। पौडेलले बुझाएको खर्च विवरणमा सबैभन्दा बढी सवारी साधन भाडा तथा इन्धनमा 8,97,275 रुपियाँ खर्च भएको उल्लेख छ। त्यस्तै छापा तथा विद्युतीय प्रचार प्रसारमा 8,34,000, कार्यालय सञ्चालनमा 2,64,000, विविधमा 2,22,325, छपाईमा 1,90,000 खर्च भएको उल्लेख गरिएको छ। त्यस्तै एसएमएस 1,75,000, मतदाता नावली खरिद 98,000, गोष्ठी तथा कार्यकर्ता परिचालन 55,000, अन्तर्क्रिया 45,000 र प्रतिनिधि परिचालनमा 26,500 गरी कुल 28,07,100 रुपियाँ खर्च भएको निर्वाचन आयोगमा पेश गरेको विवरणमा उल्लेख छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन प्रचार प्रसारका क्रममा उम्मेद्वारले गर्न पाउने अधिकतम खर्च निर्धारण गरेको थियो। आयोगले प्रत्यक्ष तर्फका 165वटा निर्वाचन क्षेत्रलाई भौगोलिक अवस्था, पहुँच, सुविधा र सेवा नेटवर्क मूल्याङ्कनका आधारमा 5 वर्गमा विभाजन गरी 25 लाखदेखि 33 लाख रुपियाँसम्मको खर्च निर्धारण गरिदिएको थियो। जसअनुसार रूपन्देहीका 5वटै निर्वाचन क्षेत्रका उम्मेद्वारहरूले 29 लाख रुपियाँको सीमाभित्र रहेर खर्च गर्न पाउने गरी आयोगले खर्च निर्धारण गरिदिएको थियो। जिल्ला निर्वाचन कार्यालय रूपन्देहीले सूचना जारी गर्दै निर्वाचनको मत परिणाम सार्वजनिक भएको 30 दिनभित्रमा आफ्नो चुनावी खर्च विवरण पेश गर्न सबै उम्मेद्वारहरूलाई आग्रह गरेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आज भारत जाने हुनुभएको छ। भारतको नयाँ दिल्लीमा हुने एक कार्यक्रममा भाग लिन भट्टराई आज त्यसतर्फ जान लाग्नु भएको हो। पूर्व प्रधानमन्त्री भट्टराई भारतको नयाँ दिल्लीमा आयोजना हुने NXT 2026 global समिटमा सहभागी हुन आज त्यसतर्फ प्रस्थान गर्न लाग्नु भएको छ। भट्टराईको सचिवालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यो समिट मार्च 12, 13 र 14 सम्म चल्नेछ। समिटमा विश्व शासन, प्रविधि, अर्थतन्त्र, शिक्षा, सुरक्षा, स्वास्थ्य, वातावरण तथा अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता समसामयिक विषयहरूमा छलफल हुने कार्यक्रम रहेको छ। भारतका नरेन्द्र मोदी प्रमुख अतिथिका रूपमा सहभागी हुने उक्त समिटमा ख्यातिप्राप्त अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको उपस्थिति रहने बताइएको छ। दाङको निर्वाचन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट निर्वाचित विपिन कुमार आचार्यले निर्वाचन आयोगमा आफ्नो चुनावी खर्चको विवरण बुझाउनु भएको छ। मंगलबार प्रतिनिधि सभा सदस्यमा निर्वाचित आचार्यले बुझाएको चुनावी खर्च विवरणमा 16,29,562 रुपियाँ खर्च भएको उल्लेख छ। उहाँ रासपाका सहमहामन्त्री समेत हुनुहुन्छ। आचार्यले नेकपा एमालेका महासचिव शङ्कर पोखरेल लगायतका नेताहरूलाई पराजित गर्नुभएको थियो। ललितपुर 2बाट संसदमा निर्वाचित जगदीश खरेलले अब बन्ने सरकारले भदौ 23-24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने बताउनु भएको छ। मंगलबार ललितपुरमा जेनजी शहीद विनोद महर्जनको परिवारसँग भेट गर्दै पूर्व सञ्चार मन्त्री समेत रहनुभएका खरेलले जेनजी आन्दोलनको जगमा निर्वाचन भएकाले रासपा सरकारले प्रतिवेदन कार्यान्वयन गर्ने बताउनु भएको छ। वर्तमान सरकारले मन्त्री परिषदबाट उक्त प्रतिवेदनका बारेमा आवश्यक निर्णय गर्ने पनि उहाँले विश्वास व्यक्त गर्नुभयो। आयोगले सुझाएका कुरा, सुझाव र निष्कर्षलाई कार्यान्वयन गर्नु आगामी सरकारको दायित्व हुने उहाँको भनाइरहेको छ। खरेलले भ्रष्टाचार अन्त्य, सुशासन कायम, देशमा नै शिक्षा, रोजगारी, स्वास्थ्य लगायतका लागि भएको आन्दोलनको मर्मलाई गम्भीरतामा राखेर अगाडि बढ्ने स्पष्ट पार्नुभयो। युवाहरूले गरेको क्रान्तिलाई अब रासपाले पूर्णता दिने र मुलुकलाई परिवर्तन गरेर छाड्ने खरेलले जिकिर समेत गर्नुभयो। निर्माणाधीन नयाँ संसद भवन समयमै सम्पन्न हुन नसकेपछि प्रतिनिधि सभाका बैठकहरू संसद परिसरमा रहेको बहुउद्देश्य हलमा सञ्चालन गर्ने तयारी गरिएको छ। प्रतिनिधि सभाको सभाकक्ष समयमै तयार हुन नसकेपछि बहुउद्देश्य हललाई अस्थायी रूपमा प्रयोग गर्ने तयारी गरिएको हो। संघीय संसद सचिवालयका सहसचिव तथा प्रवक्ता एकराम गिरीले प्रतिनिधि सभाको बैठक नयाँ निर्माणाधीन संसद भवन परिसरमै बस्ने भए पनि मुख्य सभाकक्ष निर्धारित समयमा तयार नहुने सम्भावना देखिएकाले वैकल्पिक व्यवस्था गरिएको जानकारी दिनुभएको छ। सरकारले प्रतिनिधि सभाका लागि निर्माण गरिरहेको सभाकक्ष चैत्र 1 गतेभित्र सचिवालयलाई हस्तान्तरण गर्ने लक्ष्य राखिएको थियो। तर पछिल्लो प्रगति विवरण हेर्दा सो मितिभित्र सम्पन्न हुने अवस्था नरहेको सचिवालयका प्रवक्ता गिरीले जानकारी दिनुभएको छ। सहरी विकास मन्त्रालय तथा निर्माण व्यवसायसँग समन्वय गरी बहुउद्देश्यीय हललाई अस्थायी रूपमा प्रयोग गर्ने तयारी गरिएको पनि उहाँले बताउनुभयो। उहाँका अनुसार उक्त हलमा प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहण गराउने र केही प्रारम्भिक बैठकहरू सञ्चालन गर्ने गरी व्यवस्थापन गरिएको छ। प्रतिनिधि सभाको सभाकक्ष निर्माण सम्पन्न भएपछि बैठकहरू सोही कक्षबाट बस्ने उहाँले जानकारी दिनुभएको छ। उहाँका अनुसार बहुउद्देश्य हलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। काठमाडौँ क्षेत्र 3बाट निर्वाचित रासपा सांसद राजु पाण्डेले बालेन शाह प्रधानमन्त्री बनाउन आनाकानी गरिए राम्रो नहुने भन्दै नेताहरूलाई जे पाए त्यही नबोल्न चेतावनी दिनुभएको छ। पत्रकारहरूले डीपी अर्यालले बोलेको कुरा उठाउँदै बालेनको सिपाही हुँ भनेर चुनाव जितेका पाण्डेसँग प्रश्न सोधेपछि उहाँ झोक्किनु भएको हो। विभिन्न सञ्चारकर्मीसँग कुराकानी गर्दै पाण्डेले पार्टीको सहमति विपरीत दायाँ बायाँ कुरा नगर्न रासपाका नेताहरूको ध्यान आकर्षण गराउनु भएको छ। पाण्डेले डीपी अर्यालप्रति लक्षित गर्दै भन्नुभयो, उहाँले भनेको मलाई थाहा छैन, भनेको हो भने गैर जिम्मेवार कुरा हो। त्यो गैर जिम्मेवार कुरा गरे जनता कसैले पनि सहनेवाला छैन। हाम्रो प्रधानमन्त्रीको उम्मेद्वार वरिष्ठ नेता बालेन्द्र शाह हो, त्यसमा कुनै कन्फ्युज नहुन अनुरोध गर्न चाहन्छु। चाहिने नचाहिने भन्ने छुट कसैलाई छैन, उहाँको तर्क रहेको छ। यसपटक 70 वर्ष कटेका 4 जना सांसद मात्रै प्रत्यक्षबाट निर्वाचित भएका छन्। नेपाली कंग्रेसको तर्फबाट अछाम 1बाट निर्वाचित भरत कुमार सुवार 70 वर्षका हुनुहुन्छ। उहाँले नेपाली कम्युनिस्ट पार्टीका भीमबहादुर रावललाई पराजित गर्नुभएको हो। मनाङ 1बाट निर्वाचित कंग्रेसकै टेकबहादुर गुरुङ 71 वर्षका हुनुहुन्छ। उहाँले नेकपाकी यशोदा गुरुङलाई पराजित गर्नुभएको थियो। त्यस्तै 71 वर्ष पुग्ने पुष्पकमल दाहाल प्रचण्ड नेकपाका एक्ला सांसद हुनुहुन्छ। रुकुम पूर्व 1बाट निर्वाचित उहाँले एमालेका लीलामणि गौतमलाई पराजित गर्नुभएको हो। म्याग्दीबाट निर्वाचित स्वतन्त्र सांसद महावीर पुन 71 वर्षकै हुनुहुन्छ। उहाँले एमालेका हरिकृष्ण श्रेष्ठलाई पराजित गर्नुभएको थियो। यी 70 कटेका मध्ये सबैभन्दा जेठा टेकबहादुर गुरुङ रहेको खुलिएको छ। उहाँ प्रचण्डभन्दा 15 दिनले जेठा हुनुहुन्छ। त्यस्तै 60 कटेका सांसदहरू 12 जना मात्रै छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका 3 जना सांसद 60 माथिका छन्। दाङ 1बाट निर्वाचित देवराज पाठक 60 वर्षका हुनुहुन्छ भने सप्तरी 4बाट निर्वाचित सीताराम शाह 65 वर्षका हुनुहुन्छ र कपिलवस्तु 2बाट निर्वाचित विक्रम थापा 63 वर्षका हुनुहुन्छ। कंग्रेसका डोटी 1बाट निर्वाचित भरतबहादुर खड्का 68, बाजुरा 1बाट निर्वाचित जनकराज गिरी 60, सोलुखुम्बु 1बाट निर्वाचित प्रकाश सिंह कार्की 62 र अछाम 1बाट निर्वाचित सुवार, मनाङ 1बाट निर्वाचित गुरुङ गरी 5 जना छन्। एमालेका सङ्खुवासभा 1बाट निर्वाचित अर्जुन कुमार कार्की 62 र दैलेख 2बाट निर्वाचित लक्ष्मी प्रसाद पोखरेल 63 वर्षका गरी 2 जना रहेका छन्। सर्वोच्च अदालतकी वरिष्ठ न्यायाधीश सपना प्रधान मल्लले आफूहरू न्यायालय सुधारको बाटोमा हिँडिरहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय महिला दिवस र महिला न्यायाधीश दिवसको अवसर पारी मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। न्यायाधीश मल्लले प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले पनि न्यायपालिकालाई साँच्चीकै एउटा जीवित र समावेशी संस्थाको रूपमा उठाउने प्रयास गरिरहेको बताउनु भएको छ। उहाँले न्याय सम्पादन कुनै पनि खालको डर धम्कीबाट सम्पादन हुनै नसक्ने समेत स्पष्ट पार्नुभयो। न्यायाधीश मल्लले मुलुकमा सुशासन र समावेशितालाई सुनिश्चित गर्न पनि कुनै डर र धम्कीको प्रभावमा नपरी न्याय सम्पादन गर्न आवश्यक रहेको बताउनु भएको छ। न्यायाधीश मल्लले न्यायको खोजी गर्न आउने हरेकलाई सम्मानपूर्वक व्यवहार गर्न पनि सम्बन्धित सबै पक्षलाई सचेत गराउनुभयो। महान्यायाधिवक्ता सविता भण्डारीले न्यायसभामा महिलाको उपस्थिति अब समाचार नभई सामान्य वास्तविकता बन्नुपर्ने बताउनु भएको छ। सर्वोच्च अदालतद्वारा अन्तर्राष्ट्रिय महिला दिवस र अन्तर्राष्ट्रिय महिला न्यायाधीश दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले न्यायपालिकामा महिलाको बढ्दो सहभागिताले न्याय प्रणालीलाई अझ समावेशी, संवेदनशील र सन्तुलित बनाएको बताउनु भएको हो। महिलाले पारिवारिक र पेसागत जीवनको सन्तुलन मिलाउँदै ग्लास सिलिङ तोडेर अगाडि बढेको पनि बताउनुभयो। उहाँले महिलाको सफलता केवल योग्यताको मात्र नभई दृढ निश्चय र धैर्यताको प्रतिफल भएको बताउनु भएको छ। यद्यपि समाजले अझै पनि महिलाको नेतृत्वलाई सहज रूपमा स्वीकार गर्न नसकेको बताउँदै सबै सामाजिक अवरोधहरूलाई चिरेर अगाडि बढ्नुको कुनै विकल्प नभएको स्पष्ट पार्नुभयो। नवनिर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर तुसीमा कार्कीले नेपालमा स्वास्थ्य सेवा महँगो हुँदा वार्षिक 5 लाख नेपाली गरिबीको रेखामुनि पुगेको बताउनु भएको छ। स्वास्थ्य पत्रकार मञ्च नेपालले मंगलबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा उहाँले स्वास्थ्य सेवा र औषधिको उच्च लागतका कारण प्रत्येक वर्ष करिब 5 लाख नेपाली गरिबीको रेखामुनि धकेलिने अवस्था रहेको बताउनु भएको हो। उहाँले स्वास्थ्य उपचारका क्रममा नागरिकले गर्ने खर्च मध्ये झण्डै 60% रकम औषधिमै खर्च हुने गरेको उल्लेख गर्नुभयो। नेपालमा औषधि सस्तो रहेको दावी गरिए पनि व्यवहारमा नागरिकले ठूलो आर्थिक बोझ बेहोर्नु परेको उहाँको भनाइरहेको छ। उहाँले औषधि र स्वास्थ्य सेवा दुवैलाई गुणस्तरीय बनाउनु पर्नेमा जोड दिनुभयो। कम गुणस्तरका औषधि वितरण गर्नु र त्यसको प्रभावकारी नियमन नगर्नु गम्भीर अपराध भएको उहाँले बताउनु भएको छ। यस्ता गतिविधिमा संलग्नलाई कडा कारवाही गर्नुपर्ने उहाँको तर्क छ। उहाँले औषधि ऐनलाई पनि संशोधन गर्नुपर्ने बताउनुभयो। 2035 सालमा बनेको औषधि ऐन अहिलेको समय अनुकूल नभएको उहाँको भनाइरहेको छ। उहाँले नेतृत्वमा इच्छा शक्ति नहुँदा र अनैतिक खेलका कारण कानुन संशोधनमा ढिलाइ हुने गरेको बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारले तोकेका 98 प्रकारका अत्यावश्यक औषधिहरू पूर्ण रूपमा स्वदेशमै उत्पादन गर्न नेपाली औषधि उद्योगीहरूलाई आग्रह गरेको छ। शुक्रबार स्वास्थ्य पत्रकार मञ्च नेपालले ललितपुरमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्रालयका नीति योजना महाशाखा प्रमुख डाक्टर चुमनलाल दासले स्वदेशी उद्योगहरूले यसलाई आफ्नो सामाजिक उत्तरदायित्वका रूपमा लिएर उत्पादन र आपूर्तिमा सहजीकरण गर्नुपर्ने बताउनु भएको हो। हाल नेपालको आन्तरिक उत्पादनले कुल मागको करिब 40 देखि 50% मात्र धानिरहेको बताउनुभयो। उहाँले स्वदेशी उद्योगले उत्पादन क्षमता बढाएर बाहिरबाट आयात हुने औषधिलाई प्रतिस्थापन गर्नुपर्नेमा जोड दिनुभएको छ। मन्त्रालयले स्वदेशी उत्पादनलाई नै प्राथमिकतामा राखेर खरिद गर्न चाहेको स्पष्ट पार्दै डाक्टर दासले मूल्य र गुणस्तरमा भने उद्योगीहरूले सम्झौता गर्न नहुने बताउनु भएको छ। नेपाल पत्रकार महासंघका अध्यक्ष निर्मला शर्माले महिला पत्रकारहरूले सञ्चालन गरेका मिडियाहरूलाई वर्गीकरणमा प्राथमिकता दिन प्रेस काउन्सिल नेपालसँग आग्रह गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित पत्रकार महिलाका लागि सुरक्षित इकोसिस्टम र समावेशी नेतृत्व विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सो आग्रह गर्नुभएको हो। अध्यक्ष शर्माले नीति निर्माणको तहमा लैङ्गिक मैत्री दृष्टिकोण राख्नेहरू भए मात्रै महिला पत्रकार मैत्री वातावरण बन्न सक्ने अवस्था रहेको समेत उहाँले बताउनु भएको छ। उहाँले महिला पत्रकारहरू सुरक्षित इकोसिस्टमका लागि उनीहरूको घरबाटै अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता समेत औल्याउनु भएको छ। महिला पत्रकारहरूलाई काम गर्ने वातावरण बनाउने काममा उनीहरूले घरको विशेष भूमिका खेल्नुपर्ने अध्यक्ष शर्माको भनाइरहेको छ। नेपालको पत्रकारितामा डिजिटल प्लेटफर्महरूको विकास भएको उल्लेख गर्दै उहाँले सञ्चारकर्मीहरूलाई सोही अनुसारको तालिमको व्यवस्था गर्ने काममा पनि विशेष जोड दिनुपर्ने बताउनु भएको छ। त्यस अवसरमा अध्यक्ष शर्माले नेपालमा पुरुषभन्दा पनि महिला पत्रकारहरू क्षमतावान भएको दावी समेत गर्नुभयो। प्रतिनिधि सभा निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले झण्डै 2/3 नजिकको बहुमत प्राप्त गरेको छ। बालेन शाहलाई प्रधानमन्त्री बनाउने उद्घोष गर्दै चुनावमा होमिएर 2/3 नजिकको म्यान्डेट पाएको रासपा सरकार अब 1-2 हप्तामै बन्ने देखिन्छ। अब बन्ने बालेन सरकारको आर्थिक नीति कस्तो होला भन्नेमा अहिले धेरैको चासो बढेको छ। रासपाले आफ्नो आर्थिक नीतिबारे नागरिक करार पत्र र वाचा पत्रमा खुलाएको छ। रासपाले चुनाव अघि सार्वजनिक गरेका नागरिक करार पत्रमा सामाजिक न्यायसहितको उदार अर्थनीति अवलम्बन गर्ने बताइएको छ भने मध्यम वर्गीय विस्तार गर्ने उसको योजना छ। हाल न्यून प्रति व्यक्ति आय रहेको सन्दर्भमा नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुक बनाउन औसत आर्थिक वृद्धि दर वार्षिक 7% कायम गर्दै 5 देखि 7 वर्षभित्र प्रति व्यक्ति आय कम्तीमा $3000 र अर्थतन्त्रको आकारको लक्ष्य 100 अर्ब डलर प्रचलित मूल्यमा बनाउने नीति रासपा सरकारको हुनेछ। जन्मदेखि मृत्युसम्म आवश्यकतामा आधारित एकीकृत सामाजिक सुरक्षाको ग्यारेन्टी, आधुनिक बैंकिङ सहित वित्तीय सेवाहरूमा सबै नागरिकको पहुँच लगायत सख्त नियमनभित्रको सहकारी र लघुवित्त मिटर ब्याज शोषणको अन्त्य गर्ने रासपाको नागरिक करार पत्रमा उल्लेख छ। अब बन्ने रासपा सरकारले कनेक्टिभिटीतर्फ प्रतिस्पर्धी अर्थतन्त्रका लागि गुणस्तरीय सडक र हवाई सञ्जाल, भरोसायोग्य ऊर्जा ग्रिड र सबै बस्तीमा तीव्र गतिको सुलभ इन्टरनेट विस्तार, 15,000 मेगावाट विद्युत जडित क्षमता, 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग निर्माण, 10वटा राष्ट्रिय महत्वका सिग्नेचर आयोजना सम्पन्न गर्ने नीति लिनेछ। विदेशमा बस्ने नेपालीहरूलाई अनलाइन मताधिकार, वंशजको नागरिकताको निरन्तरता, सार्वभौम डायस्पोरा फन्डको कार्यान्वयन, सुरक्षित लगानी र सम्मानित देश फिर्तीको वातावरण, मर्यादित वैदेशिक रोजगारीको नीति रासपा सरकारले लिने नागरिक करार पत्रमा भनिएको छ। राजस्व न्यायाधिकरणको संरचना सुधार गर्दै राजस्व अनुसन्धान विभाग खारेज गर्ने नीति रासपाले लिएको छ। भ्रष्टाचार नियन्त्रण गर्न राजस्व अनुसन्धान र अनुगमन गर्ने चार्टर्ड एकाउन्टेन्टहरूको बाहुल्य रहेको दक्ष पेसागत इकाइ निर्माण गर्ने नीति रासपाले वाचापत्र मार्फत लिएकाले सरकारको नीति पनि सोही अनुसार हुने देखिन्छ। रासपाले आम नागरिकको पसिनाको कमाई सुनिश्चित गर्न सरकार गठन भएको 100 दिनभित्र साना बचतकर्ताको बचत रकम फिर्ता सुरु गर्ने घोषणा समेत गरिसकेको छ। त्यसका लागि बचतकर्ताहरूको कमाई सुरक्षित गर्न राज्यको तर्फबाट एक एकीकृत बचत सुरक्षा कोष स्थापना गर्दै जसले सङ्कटग्रस्त संस्थाहरूका बचतकर्ताहरूलाई प्राथमिकताका आधारमा साना बचतकर्तादेखि भुक्तानी दिने व्यवस्था गर्ने रासपाको तयारी रहेको छ। रासपाले अब केही दिनमै दुई तिहाई बहुमतको आफ्नै सरकार बनाउँदा मुलुकको धुकुटीको अवस्था भने खासै सन्तोषजनक देखिँदैन। हालै जारी नेपाल राष्ट्र बैङ्कको समष्टिगत आर्थिक प्रतिवेदन 2026 ब्याङ्किङ प्रणालीमा तरलता प्रशस्त भए पनि लगानीको वातावरण भने निकै कमजोर छ, जसका कारण निजी क्षेत्रतर्फ कर्जा प्रवाह सुस्त देखिएको छ। आर्थिक वर्ष 2082-83 को 6 महिनामा बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप 5.7% अर्थात् 4 खर्ब 17 अर्ब 48 करोडले बढेर 76 खर्ब 81 अर्ब 35 करोड रुपियाँ पुगेको छ। कर्जा प्रवाह हुन नसक्दा 21 खर्ब रुपियाँ भन्दा बढी निक्षेप बैंक तथा वित्तीय संस्थामा थुप्रिएर बसेको छ। यता सरकारले अपेक्षित रूपमा राजस्व उठाउन सकिरहेको छैन भने बजेट पनि खर्च गर्न सकेको अवस्था छैन। इजरायलले नेपालमा प्रतिनिधि सभा निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा नेपाल सरकार र नेपाली जनतालाई बधाई दिएको छ। नेपालका लागि इजरायली राजदूत स्मुलिक एरी बासले मंगलबार दिउँसो नयाँ पश्चिम एसियाबाट नवप्रभात विषयमा पत्रकार सम्मेलन गरेर नेपालसँगको द्विपक्षीय मैत्री र सहकार्य अझै सुदृढ बनाउने इजरायलको इच्छा व्यक्त गरेका छन्। साथै उनले सम्पन्न निर्वाचनलाई लोकतन्त्र सुदृढ पार्ने महत्त्वपूर्ण कदम भनेर व्याख्या पनि गरेका छन्। इजरायली राजदूतले इजरायल पश्चिम एसियामा शान्ति चाहने र सम्पूर्ण क्षेत्रको शान्ति र प्रगतिका लागि आफ्ना सबै छिमेकी देशहरूसँग वार्ता गर्न तयार रहेको पनि बताएका छन्। उनले आफ्नो देशलाई हिजबुल्लाह र हमास जस्ता कट्टरपन्थी समूहहरूले बारम्बार आक्रमण गरेका तथा ती समूहलाई इरानले वित्तीय तथा अन्य सहयोग गरेको आरोप पनि लगाएका छन्। इजरायलले ती अतिवादी समूहका कारण आफ्नो अस्तित्व सङ्कटमा परेकाले आत्मरक्षाका निम्ति प्रतिकार गर्दै आएको स्पष्ट पार्दै उनले जारी हवाई हमलामा इजरायलले इरानी नागरिकलाई लक्षित गर्न नचाहेको पनि बताएका छन्। उनले भने, संयुक्त राज्य अमेरिका र इजरायलद्वारा गरिएका हवाई आक्रमण इरानको आणविक खतरालाई निष्प्रभावी बनाउने उद्देश्य हो। यो पश्चिम एसियामा मात्र नभई विश्वव्यापी सुरक्षासँग जोडिएको विषय हो, उनले भनेका छन्। खाडी मुलुकमा चर्किएको द्वन्द्वपछि प्रभावित हवाई उडान क्रमशः सुरु हुने क्रममा छ। यसैबीच नेपाल वायुसेवा निगमले आजबाट काठमाडौँ दुबई उडान सुरु गर्ने भएको छ। नेवानीले 28 फेब्रुअरी यता उडान गर्न सकेको थिएन। कम्पनीका अनुसार 28 फेब्रुअरीदेखि 9 मार्चसम्म टिकट लिई यात्रा गर्न असमर्थ यात्रुले आज यात्रा गर्न इच्छुक भए टिकट पुनः प्रमाणीकरण गराई यात्रा गर्न सक्नेछन्। त्यसपछि नेपाल वायुसेवा निगमको सूचना समेत आधार मानेर यात्रा गर्न सकिनेछ। प्रमाणीकरण गरिएका यात्रुलाई मात्र विमानस्थल जान नेवानीले भनेको छ। नेवानीको इमेल ठेगानामा टिकट पठाई प्रमाणीकरण गर्न सकिने सुविधा दिएको छ। सिट उपलब्धता अनुसार पहिलेदेखि रोकिएका यात्रुलाई पहिलो प्राथमिकता दिई पहिलो टिकट दिने गरी सेवा उपलब्ध गराइने एयरलाइन्सले जनाएको छ। एसियाली विकास बैंक एडिबीले नेपाललाई 4 करोड अमेरिकी डलर 5 अर्ब 30 करोड रुपियाँ बराबर सहुलियतपूर्ण ऋण स्वीकृत गरेको छ। नेपाल सरकारको डिजिटल रूपान्तरण अभियान बढावा दिन र नागरिक तथा व्यावसायिकका लागि उच्च प्रभावकारी डिजिटल सेवा पहुँच विस्तार गर्ने उद्देश्यले सो सहायता स्वीकृत गरिएको एडिबीले जनाएको छ। नेपाल डिजिटल रूपान्तरण परियोजना दक्षिण एसियाकै पहिलो एडिबी र विश्व बैंक बीच अन्तर्गत सहलगानी गरिएको परियोजना हो। मुलुकको डाटा होस्टिङ र साइबर सुरक्षा पूर्वाधार सुदृढ बनाउँदै सरकारी तहमा डिजिटल सुरक्षा र उत्थानशीलता बढाउन पनि परियोजना कार्यान्वयन गर्न लागि एडिबीको भनाइरहेको छ। यस परियोजना अन्तर्गत एकीकृत नागरिक सेवा पोर्टल विकास, सामाजिक रजिस्ट्री सुधार, सरकारी डाटा एक्सचेन्ज प्लेटफर्म स्थापना गरी एक दर्जन भन्दा बढी सरकारी सेवा डिजिटलीकरण योजना छ। नेपालका लागि एडिबीका राष्ट्रिय निर्देशक अर्नो काउचोइसले भनेका छन्, सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउन र नेपालको आर्थिक विकासलाई सहयोग गर्न यो परियोजना महत्त्वपूर्ण छ।
अखिल नेपाल फुटबल संघ एन्फा र नेपाल फुटबल खेलाडी संघबीच ए डिभिजन लिगको उद्घाटन खेल आउँदो चैत्र 30मा गर्ने सहमति भएको छ। मंगलबार एन्फा र खेलाडी संघबीच भएको छलफलपछि जुटेको सहमतिबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा एन्फा प्रवक्ता सुरेश शाहले सहमतिबारे जानकारी दिएका हुन्। खेलाडी संघले राखेका मागहरूको अन्य बुँदामा पनि सहमतिमा पुगेको शाहले जानकारी दिएका छन्। यसअघि आइतबार खेलाडी संघले विभिन्न मागहरू राखेर एन्फा मुख्यालयमा तालाबन्दी गरिदिएका थिए। सहमतिपछि मंगलबार नै एन्फा मुख्यालयको ताला पनि खोलिसकिएको छ। खेलाडी संघका अध्यक्ष विक्रम लामाले लामो समयको संघर्षपछि एन्फा लिग गराउने विषयमा स्पष्ट भएको बताउँछन्। लामो समयको सडक संघर्षपछि एन्फाले लिग गर्छौं भन्ने धारणा राख्नुभयो र मिति पनि तोक्नुभयो। यसअघि गर्छौं गर्छौं भने पनि मिति भने तोकिएको थिएन। हामी लगातार संघर्ष गर्दै जाँदा अन्तत तालचा लगाउने स्थितिमा पनि पुगेका थियौं, उनले भनेका छन्। एन्फाका प्रतियोगिता निर्देशक सञ्जीव मिश्रले खेलाडी संघसँग भएको सहमति अनुसार ए डिभिजन लिगको उद्घाटन खेल चैत्र 30मा गर्ने निर्णय भएको बताउँछन्। उनले राष्ट्रिय लिगको तालिका संशोधन गरेर लिगका लागि समय मिलाउने योजना रहेको पनि बताएका छन्। मिश्रले भने खेलाडी संघसँग सम्झौता भए अनुसार चैत्रबाटै लिग सुरु गर्नुपर्छ भन्ने सहमति भएकाले चैत्र 30 गते उद्घाटन खेल गर्ने तय भएको हो। राष्ट्रिय लिग चैत्र 30 गतेसम्म चल्ने तालिका भए पनि त्यसलाई रिभाइज गरेर केही अगाडि सकाउने योजना छ। चैत्र 30 गते एउटा खेल गरेर वैशाख 20 गतेदेखि नियमित रूपमा लिगका खेलहरू सुरु गर्ने तयारी छ। विक्रमसम्म 2079मा पछिल्लो संस्करणको ए डिभिजन लिग भएपछि नयाँ सिजन सुरु हुन सकेको छैन। ए डिभिजन लिग सुरु नभएको 1000 दिनभन्दा बढी भइसकेको छ। त्यस्तै प्रवक्ता सुरेश शाहले थ्री स्टार क्लब र एपीएफ क्लब मध्ये कुन टोली ए डिभिजनमा रहने भन्ने विषय आधिकारिक निर्णय आएपछि मात्रै टुङ्गो लाग्ने बताएका छन्। उनले थ्री स्टार र एपीएफ मध्ये कुन क्लब ए डिभिजनमा रहने भन्ने विषयमा आधिकारिक फैसला आएपछि अन्तिम निर्णय हुने तर्क गरेका छन्। छलफलमा दुवै पक्षका प्रतिनिधि सहभागी भएका थिए। खेलाडी संघतर्फबाट अध्यक्ष विक्रम लामा, खेलाडीहरू विकेश कोथु, रोहित चन्द, विराज महर्जन र अञ्जन विष्ट सहभागी भएका थिए। एन्फाका तर्फबाट सचिवालय कार्यसमिति सदस्यहरू महासचिव किरण राई, इन्द्रमान तुलाधर, रविन्द्र जोशी र प्रवक्ता सुरेश शाह लगायतको उपस्थिति रहेको थियो। एन्फा अध्यक्ष बाहिर रहेको कारण सम्झौताका बेला उपस्थित हुन नसकेको प्रवक्ता सुरेश शाहले जानकारी दिएका छन्। जोथाइन इडुवार्डोको ह्याट्रिकको मद्दतमा मच्छिन्द्र क्लब जारी राष्ट्रिय लिगमा सातौं जितसँगै लिगको अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको दोस्रो खेलमा मच्छिन्द्रले लिगकै सबैभन्दा कमजोर टोली नवजागृति क्लबलाई 4-0 गोल अन्तरले सहजै पाखा लगाइदियो। मच्छिन्द्रको जितमा जोनाथनले ह्याट्रिक पूरा गरे। रोजिन सुब्बाले एक गोल थपे। यो जितसँगै मच्छिन्द्र शीर्ष स्थानमा उक्लिएको छ। नौ खेलबाट मच्छिन्द्रले 22 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको हो, जुन दोस्रो स्थानमा रहेको एपीएफको भन्दा एक अङ्क कम हो। एपीएफको भन्दा एक अङ्क बढी हो। मच्छिन्द्रले पूर्ण रूपमा बल आफ्नो नियन्त्रणमा राखेर खेल्यो। पहिलो हाफमा मच्छिन्द्रले एक गोल मात्र गरेको थियो भने तर दोस्रो हाफमा मच्छिन्द्र आक्रामक बनेर 3 गोल थप्न सफल भयो। मच्छिन्द्रले खेलको 11 मिनटमा जोथाइन इडुवार्डोको गोलबाट अग्रता लिएको थियो। मंगलबार शेयर बजारमा 7.5 महिना यताकै अधिक कारोबार भएको छ। उक्त दिन 21 अर्ब 50 करोड रुपियाँ बराबरको कारोबार भएको हो। यसअघि साउन 11 गते 26 अर्ब 57 करोडको कारोबार भएको थियो। मंगलबारको कारोबार रकम त्यस यताकै उच्च हो। 2081 साउन 31 गते बजारमा 29 अर्ब 95 करोडको कारोबार भएको रेकर्ड छ। चुनावपछि खुलेको बजारमा अघिल्लो दिन 3 पटक सकारात्मक सर्किट ब्रेक लागेसँगै कारोबार स्थगित भएको थियो, जसले गर्दा किनबेच गर्न चाहनेले पनि पाएका थिएनन्। अघिल्लो दिन जम्मा 55 करोडको कारोबार भएको थियो। कारोबार रकममा उच्च वृद्धि देखिए पनि बजारको परिसूचक नेप्से 32.08 अङ्कले घटेको छ। सो गिरावटसँगै नेप्से परिसूचक 2843 अङ्कमा कायम भएको छ। सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा देखिएको उछाल मंगलबार भने टिक्न सकेन। सोमबार लगातार 3 पटक सकारात्मक सर्किट लागेर बन्द भएको शेयर बजारको मंगलबार भने उच्च अङ्कले घटेको हो। नेप्से परिसूचक 32.08 अङ्कले घटेर 2843.35 बिन्दुमा बन्द भएको हो। कारोबार रकममा भने 21 अर्ब बढीको कारोबार भएको छ। मंगलबार 21 अर्ब 50 करोड 20 लाख रुपियाँ बराबरको कारोबार भएको हो। मंगलबारको कारोबारमा 75वटा कम्पनीको सेयर मूल्य बढ्दा 178 कम्पनीको घटेको छ। त्यस्तै 5 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। अमेरिका र इजरायलको इरानसँग जारी युद्धका कारण विश्व बजारमा तेलको मूल्य आकाशिँदै गएपछि ठूला अर्थतन्त्र भएका देशहरूले आपतकालीन तेल भण्डारण बजारमा पठाउने विकल्पबारे छलफल सुरु गरेका छन्। तर यस्तो कदमले अहिलेको सङ्कट समाधान गर्न नसक्ने चेतावनी विज्ञहरूले दिएका छन्। विश्वका प्रमुख औद्योगिक देशहरूको समूह G7ले करोडौं ब्यालर तेल आपतकालीन रूपमा बजारमा ल्याउने सम्भावनाबारे सङ्केत गरेका छन्। तर त्यसबारे अहिलेसम्म कुनै औपचारिक निर्णय भने भएको छैन। युद्धका कारण लगानीकर्ताहरू आतंकित भएपछि अन्तर्राष्ट्रिय तेल बजारमा मूल्य तीव्र रूपमा बढेको छ। त्यसपछि विश्वका ठूला अर्थतन्त्रहरूले आफ्ना रणनीतिक भण्डारणबाट तेल निकालेर बजारमा पठाउने विकल्पबारे विचार गरिरहेका छन्। तर विश्वको दैनिक तेल खपत अत्यन्तै ठूलो भएकाले केही करोड ब्यालर तेल एकपटक बजारमा पठाउँदा त्यसले दीर्घकालीन प्रभाव पार्न नसक्ने ऊर्जा क्षेत्रका विज्ञहरू बताउँछन्। विज्ञहरूका अनुसार विश्वले दैनिक करोडौं ब्यालर तेल प्रयोग गर्छ। त्यसैले एकपटक ठूलो परिमाणमा तेल बजारमा पठाए पनि त्यसले आपूर्ति सङ्कटलाई लामो समयसम्म सन्तुलनमा ल्याउन सक्दैन। विशेष गरी अहिले मध्यपूर्वको महत्त्वपूर्ण समुद्री मार्ग होर्मुज जलडमरूमा ठप्प प्राय भएको अवस्थामा समस्या अझ गम्भीर बनेको छ। यो जलडमरू विश्व तेल आपूर्तिको प्रमुख मार्ग हो। विश्वभर खपत हुने करिब 20% तेल यही साँघुरो समुद्री मार्ग हुँदै ढुवानी हुन्छ। युद्धका कारणले अहिले त्यहाँ ट्याङ्करहरूको आवत जावत लगभग ठप्प भएको छ। यसअघि सन् 2022मा रुसले युक्रेनमाथि आक्रमण गरेपछि पनि तेल मूल्य तीव्र रूपमा बढेको थियो। त्यसबेला G7 देशहरूले संयुक्त रूपमा 24 करोड ब्यारेल तेल आपतकालीन भण्डारणबाट बजारमा पठाएका थिए। त्यसमध्ये अमेरिकाले मात्रै आफ्नो रणनीतिक पेट्रोलियम भण्डारणबाट 18 करोड ब्यारेल तेल निकालेको थियो। त्यसपछि पेट्रोलको मूल्य केही घट्यो, तर यसको प्रभाव सीमित मात्र भएको विज्ञहरू बताउँछन्। मध्यपूर्वमा जारी युद्धका कारण इन्धन आपूर्तिमा अवरोध भएपछि भारत सरकारले प्राकृतिक ग्यास र खाना पकाउने ग्यासको वितरण कडा बनाएको छ। सरकारी आदेशपछि देशभरका रेस्टुरेन्ट तथा होटलहरूले ग्यास आपूर्ति रोकिँदा व्यापक रूपमा व्यवसाय बन्द हुन सक्ने चेतावनी दिएका छन्। भारत विश्वकै सबैभन्दा धेरै जनसङ्ख्या भएको देशमध्ये एक हो। तरलीकृत प्राकृतिक ग्यासको चौथो ठूलो क्रेता पनि मानिन्छ। त्यस्तै खाना पकाउन प्रयोग हुने तरलीकृत पेट्रोलियम ग्यासको दोस्रो ठूलो आयातकर्ता पनि भारत नै हो, जसको ठूलो हिस्सा मध्यपूर्वबाट आउने गर्छ। पेट्रोलियम मन्त्रालयले मंगलबार जारी गरेको आदेशमा मध्यपूर्वमा जारी द्वन्द्वका कारण होर्मुज जलडमरू मध्ये हुँदै एलएनजी ढुवानीमा अवरोध आएको उल्लेख गरेको छ। मन्त्रालयका अनुसार नयाँ व्यवस्था लागू गरेर प्राथमिकताका क्षेत्रहरूमा ग्यासको समान वितरण र निरन्तर उपलब्धता सुनिश्चित गर्ने उद्देश्य राखिएको छ। सरकारले घर परिवार, यातायात क्षेत्र, एलपीजी उत्पादनलाई ग्यास आपूर्तिमा पहिलो प्राथमिकता दिन आदेश दिएको छ। यसबाहेक मल कारखाना र चिया उद्योग जस्ता अन्य क्षेत्रको उपलब्धताका आधारमा आफ्नो आवश्यकताको करिब 70 देखि 80% मात्रै ग्यास पाउने भएका छन्। आपूर्ति सन्तुलन मिलाउन पेट्रोकेमिकल उद्योग र विद्युत उत्पादन केन्द्रहरूमा दिइने ग्यास पूर्ण रूपमा वा आंशिक रूपमा कटौती गरिने जनाएको छ। ग्यास आपूर्तिमा कटौती सुरु भइसकेको भन्दै केही भारतीय उद्योगहरूले उत्पादनमा असर पर्न सक्ने चेतावनी दिइसकेका छन्। सिरेमिक र टाइल उत्पादन गर्ने धेरै कम्पनीले ग्यास अभावका कारण उत्पादन प्रभावित हुन सक्ने बताएका छन्। यसैबीच घर परिवारलाई एलपीजी आपूर्तिमा प्राथमिकता दिने अर्को सरकारी आदेश सोमबार जारी भएपछि रेस्टुरेन्ट तथा होटल व्यवसायीहरू थप चिन्तित भएका छन्। भारतको नेसनल रेस्टुरेन्ट एसोसिएसनले सरकारी निर्णयपछि देशभरका एलपीजी आपूर्तिकर्ताहरूले रेस्टुरेन्टहरूमा ग्यास आपूर्ति रोक्न सक्ने संकेत दिएको जनाएको छ। संस्थाका अनुसार रेस्टुरेन्ट उद्योग सञ्चालनका लागि मुख्य रूपमा व्यावसायिक एलपीजीमा निर्भर रहने भएकाले आपूर्तिमा कुनै अवरोध आए व्यापक रूपमा व्यवसाय बन्द हुने जोखिम छ। रेस्टुरेन्ट उद्योग मुख्यतया आफ्नो सञ्चालनका लागि व्यावसायिक एलपीजीमा निर्भर छ, संघले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यसमा अवरोध आए धेरैजसो रेस्टुरेन्टहरू विनाशकारी रूपमा बन्द हुन सक्छन्। दक्षिण भारतको प्रविधि केन्द्रका रूपमा होटल उद्योग संघका प्रमुख पीसी रावलले पनि स्थिति चिन्ताजनक भएको बताएका छन्। उनका अनुसार ग्यास आपूर्ति प्रभावित भइसकेको छ र धेरै साना रेस्टुरेन्ट तथा होटलमा 1 देखि 2 दिनका लागि मात्रै ग्यास मौजात बाँकी छ। अवस्था डरलाग्दो छ, रावलले भने। अब धेरै प्रतिष्ठानहरूले परिस्थितिलाई ध्यानमा राख्दै आफ्नो मेनु घटाउने वा परिवर्तन गर्ने बारे सोच्न थालेका छन्। कतार सरकारले इरानी आक्रमणबाट हुने सम्भावित खतरा तत्कालका लागि टरेको जनाएको छ। यसअघि कतारी अधिकारीहरूले मोबाइलमा अलर्ट पठाउँदै देशमा सुरक्षा खतरा रहेको भन्दै उच्च सतर्कता अपनाउन भनेको थियो। अल जजिराका अनुसार सरकारले पठाएको पछिल्लो सूचनामा सुरक्षा खतरा समाप्त भएको छ र अवस्था सामान्यमा फर्किएको छ भनिएको छ। कतारको विदेश मन्त्रालयका प्रवक्ता माजेद अल अन्सारीले कतारले बारम्बार युद्ध चर्किने र क्षेत्रीय युद्धमा परिणत हुने बारे चेतावनी दिएको थियो, तर यसलाई नियन्त्रण गर्न अझै सम्भव रहेको बताएका छन्। उनले कतारसँग विभिन्न आपूर्ति मार्गहरू रहे पनि होर्मुज घाँटी बन्द हुनु र यसको सुरक्षामाथि हुने खतराले सबैलाई नकारात्मक असर गर्नेमा जोड दिएका छन्। कतारले कूटनीतिक रूपमा कोसँग सम्बन्ध राख्ने वा व्यवहार गर्ने भन्ने कुरा अन्य कुनै पक्षले निर्देशन गर्न नसक्ने पनि बताएका छन्। युद्ध अन्त्य गर्ने प्रयासमा कुनै पनि पक्षको योगदानलाई स्वागत छ, उनले भनेका छन्। कतारमा घरभित्रै बस्न भनियो, क्षेप्यास्त्र आक्रमण भने कतारमा घरभित्रै बस्न भनिएको छ, तर क्षेप्यास्त्र आक्रमण भने विफल पारिएको दावी गरिएको छ। युनाइटेड अरब इमिरेटको रुवाइस औद्योगिक कम्प्लेक्सको एक केन्द्रमा ड्रोन आक्रमणका कारण आगलागी भएको छ। इरानी ड्रोन आक्रमणपछि लागेको आगो नियन्त्रण गर्न अबुधाबीका अधिकारीहरू खटिएको इमिरेट मिडिया कार्यालयले जानकारी दिएको छ। कार्यालयको एक्समा गरेको एक पोस्टमा हालसम्म कोही पनि घाइते भएको खबर प्राप्त नभएको जनाइएको छ। एक सन्देशमा भनिएको छ, रुवाइस औद्योगिक कम्प्लेक्सको एक केन्द्रमा ड्रोन आक्रमणका कारण लागेको आगो नियन्त्रणमा अबुधाबीका अधिकारीहरू खटिएका छन्। हालसम्म कुनै मानवीय क्षतिको विवरण भने आइसकेको छैन। सर्वसाधारणलाई आधिकारिक स्रोतबाट मात्रै जानकारी लिन र हल्ला वा अपुष्ट जानकारी नफैलाउन आग्रह गरिएको छ। परराष्ट्र मन्त्रालयको तथ्याङ्क अनुसार युएईमा 7 लाख नेपाली रहेका छन्। कतारको रक्षा मन्त्रालयले देशलाई लक्षित गरी गरिएको क्षेप्यास्त्र आक्रमणलाई आफ्ना सशस्त्र बलले आकाशमै नष्ट गरेको दावी गरेको छ। राजधानी दोहाको आकाशमा पटक पटक विस्फोटनका आवाजहरू सुनिनुका साथै उच्च खतराको चेतावनी जारी गरिएपछि यो घटना। यसअघि कतारले उच्च खतरा रहेको चेतावनी जारी गर्दै देशवासीलाई घरभित्रै बस्न आग्रह गरेको छ। कतारले आफ्नो रक्षा लेबनानका स्वास्थ्य मन्त्री राकन नसरेद्दिनले बताए अनुसार मार्च 2 यता लेबनानभर इजरायली हवाई आक्रमणबाट मृत्यु हुनेको संख्या 394 पुगेको छ, जसमा 83 बालबालिका र 42 महिला रहेका छन् भने अन्य 130 जना घाइते भएका छन्। पत्रकार सम्मेलनमा बोल्दै नसरेद्दिनले घाइतेहरूमा 254 बालबालिका र 274 महिला रहेको बताएका छन्। धेरैजसो आक्रमणले आवासीय क्षेत्र र नागरिक सुविधाहरूमा प्रहार गरिएको छ। दक्षिण र पूर्वी लेबनानमा विगत 48 घण्टामा धेरै घातक घटनाहरू रेकर्ड गरिएका छन्। बोका उपत्यकामा भएको एक आक्रमणमा एउटै परिवारका 6 जना सदस्य, 4 बालबालिका र उनीहरूका आमाबाबु मारिएका थिए, जबकि सहर र गाउँहरूमा भएका अन्य आक्रमणहरूले धेरै हताहत भएका छन्। नसरेद्दिनले यो पनि भनेका छन् कि उद्धार कार्यमा खटिएका बेला आपतकालीन र चिकित्सक टोलीहरूलाई पनि प्रत्यक्ष निशाना बनाइएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार लेबनानी रेडक्रसहरूका प्यारामिटरहरू, नागरिक सुरक्षा टोलीहरू र अन्य आपतकालीन उद्धारकर्ताहरूसहित 9 स्वास्थ्यकर्मी मारिएका छन् र अन्य 16 जना घाइते भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग युक्रेन सङ्कट र इरानसँगको अमेरिका इजरायल युद्धका विषयमा निकै राम्रो टेलिफोन वार्ता भएको बताएका छन्। सोमबार भएको उक्त वार्तामा आफ्ना रुसी समकक्षी मध्यपूर्वमा सहयोग गर्न इच्छुक रहेको ट्रम्पले उल्लेख गरेका छन्। फ्लोरिडामा आयोजित एक पत्रकार सम्मेलनमा बोल्दै ट्रम्पले निकै राम्रो कुराकानी भएको र पुटिन निकै रचनात्मक रहेको बताएका छन्। गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि भीषण आक्रमण गरेपछिको यो पहिलो फोन वार्ता हो। सो अवसरमा दुई नेताबीच पाँचौं वर्षमा प्रवेश गरेको रुस युक्रेन युद्धको विषयमा पनि छलफल भएको ट्रम्पले जानकारी दिएका छन्। ट्रम्पले यस विषयमा सकारात्मक कुराकानी भएको टिप्पणी गरेका छन्। यसअघि सोमबार नै रुसी राष्ट्रपतिका सहयोगी युरी उसाकोभले दुई नेताबीचको कुराकानीलाई स्पष्ट र व्यावसायिक भन्दै यो वार्ता करिब 1 घण्टा चलेको जानकारी दिएका छन्। उसाकोभका अनुसार खाडी मुलुकहरूका नेताहरू र इरानी राष्ट्रपतिसँगको परामर्शपछि राष्ट्रपति पुटिनले द्वन्द्वको द्रुत राजनैतिक र कूटनीतिक समाधानका लागि केही विचारहरू व्यक्त गरेका थिए, जसमा ट्रम्पले वर्तमान विकसित परिस्थितिको बारेमा आफ्नो मूल्याङ्कन प्रस्तुत गरेका थिए। दुई नेताबीच विश्वव्यापी तेल बजारको सन्दर्भमा भेनेजुएलाको विषयमा पनि संक्षिप्त चर्चा भएको उसाकोभले प्रश्न पारेका छन्। युरोपेली संघ युका नेताहरूले मध्यपूर्वमा जारी तनाव कम गर्नका लागि आफ्नो तर्फबाट भूमिका खेल्न तयार रहेको बताएका छन्। उनीहरूले स्थितिको न्यूनीकरण र पुनः वार्ताको प्रक्रियामा फर्कन समेत आह्वान गरेका छन्। युरोपेली परिषदका अध्यक्ष एन्टोनियो कोस्टा र युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेयनले यस क्षेत्रका नेताहरूसँगको भिडियो कन्फरेन्सपछि जारी गरेको संयुक्त वक्तव्यमा EU तनाव कम गर्न र वार्ताको टेबल मार्फत वार्ताको टेबलमा फर्कन सहयोग पुर्याउन हर सम्भव योगदान दिन तयार रहेको उल्लेख गरिएको छ। उनीहरूले संवाद र कूटनीतिक नै अगाडि बढ्ने एकमात्र उनीहरूले संवाद र कूटनीति नै अगाडि बढ्ने एकमात्र व्यावहारिक मार्ग रहेको कुरामा जोड दिएका छन्। वक्तव्यमा उल्लेख गरे अनुसार भोन डेर लेन र कोस्टाले मध्यपूर्वको क्षेत्रीय स्थितिका लागि युको प्रतिबद्धता पुनः दोहोर्याउँदै सर्वसाधारणको सुरक्षा, अन्तर्राष्ट्रिय कानून, अन्तर्राष्ट्रिय मानवीय कानून र संयुक्त राष्ट्रसङ्घको बडापत्रका सिद्धान्तहरूको पूर्ण पालना गर्न समेत आह्वान गरेका छन्। आजभोलिको व्यस्त र अनियमित जीवनशैलीमा मधुमेह निकै सामान्य बनेको छ। यो समस्याले विश्वभरि नै धेरै मानिसहरूलाई प्रभावित गरिरहेको छ र यसलाई समयमै नियन्त्रण नगरे आँखा, मृगौला, मुटु तथा नसाहरूमा गम्भीर जटिलता निम्त्याउन सक्छ। तर मधुमेहलाई पूर्ण रूपमा उल्ट्याउन नसकिए पनि यसलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न सकिन्छ र त्यसैको सबैभन्दा महत्त्वपूर्ण हतियार हो। HbA1c परीक्षण एक साधारण रगत जाँच हो जसले विगत 2 देखि 3 महिनाको औसत ब्लड सुगर स्तरको सही जानकारी दिन्छ। त्यसैले मधुमेहका बिरामीहरूले नियमित रूपमा यसको परीक्षण गराइरहनुपर्छ ताकि ब्लड सुगरको स्तरको सही जानकारी प्राप्त होस्। ब्लड सुगरका लागि कुन परीक्षण आवश्यक छ? हरेक 3 महिनामा मधुमेह परीक्षण, विशेष गरी HbA1c glycosylated haemoglobin परीक्षण गराउन अन्तर्राष्ट्रिय स्वास्थ्य संस्था जस्तै अमेरिकन डायबिटिज एसोसिएसनले सिफारिस गरेका छन्। यो परीक्षणलाई मधुमेहको व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण उपकरण मानिन्छ, किनभने यसले विगत 2 देखि 3 महिनाको औसत ब्लड ग्लुकोज स्तरको सही र विश्वसनीय जानकारी दिन्छ। रातो रक्त कोशिकाहरूको औसत आयु लगभग 120 दिन अर्थात् 3 महिना हुन्छ। यस अवधिमा रगतमा ग्लुकोजको स्तर उच्च रह्यो भने हेमोग्लोबिन प्रोटिनमा ग्लुकोज स्थायी रूपमा टाँसिन्छ, जसलाई HbA1c प्रतिशतले मापन गर्छ। दैनिक फास्टिङ वा खाना खाएपछि गर्ने ब्लड सुगर जाँचले तत्कालको अवस्था मात्र देखाउँछ, तर HbA1cले दीर्घकालीन नियन्त्रणको स्पष्ट चित्र प्रस्तुत गर्छ। यसै कारणले यो परीक्षणलाई हरेक 3 महिनामा दोहोर्याउनु उपयुक्त मानिन्छ। हरेक 3 महिनामा मधुमेह परीक्षण किन गराउन सल्लाह दिइन्छ त? मधुमेह भएका बिरामीहरूका लागि उपचारको योजना प्रभावकारी छ कि छैन भन्ने कुरा चाँडै थाहा पाउन यो 3 महिनाको अन्तराल धेरै उपयोगी हुन्छ। यदि HbA1c स्तर लक्ष्यभन्दा उच्च छ र डाक्टरको औषधिको मात्रा बढाउन, नयाँ औषधि थप्न, इन्सुलिन सुरु गर्न वा आहार, व्यायाम तथा जीवनशैलीमा परिवर्तन सिफारिस गर्न सकिन्छ। यो परिवर्तनको प्रभाव हेर्न पनि 3 महिना पर्याप्त समय हुन्छ, किनकि HbA1cले पुरानो अवस्थालाई प्रतिबिम्बित गर्छ र नयाँ उपचारले गरेको सुधारलाई देखाउन लाग्छ। यदि बिरामीको अवस्था स्थिर छ, HbA1c लक्ष्यमा पुगेको छ भने परीक्षणलाई 6 महिनामा एक पटक पनि गर्न सकिन्छ। तर धेरैजसो अवस्थामा, विशेष गरी उपचार परिवर्तन भएमा वा नियन्त्रण कमजोर भएमा बिरामीहरूमा 3 महिनामा जाँच गर्नु अनिवार्य जस्तै मानिन्छ। यसले समयमै समस्या पत्ता लगाई उपचार समायोजन गर्न मद्दत गर्छ। यति मात्र होइन, हरेक 3 महिनामा ब्लड सुगरको स्तर जाँच गर्दा यो थाहा हुन्छ कि औषधिबाट बिरामीको स्वास्थ्य ठिक छ कि छैन। लामो समयसम्म ब्लड सुगर नियन्त्रणमा नरहेमा आँखा, मृगौला र मुटुमा नकारात्मक प्रभाव पर्न सक्छ। यसबाट बच्न पनि ब्लड सुगरको जाँच आवश्यक हुन्छ। हरेक 3 महिनामा मधुमेह परीक्षण गराउँदा हुने फाइदाहरू। उपचारको प्रभावको जानकारी। HbA1c परीक्षणबाट औषधि प्रभावको सही जानकारी प्राप्त हुन्छ। यसबाट थाहा हुन्छ कि बिरामीले आफ्नो आहार वा जीवनशैलीमा कुनै परिवर्तन गर्नुपर्छ कि पर्दैन। लामो समयका रोगहरूबाट बच्न HbA1c परीक्षण लामो समयमा हुने रोगहरूको जोखिम कम गर्न सकिन्छ। जानकारीका लागि भन्नुपर्दा डायबिटिजको औषधिले शरीरका अङ्गहरू जस्तै मृगौलालाई प्रभावित गर्न सक्छ। यस्तोमा यी औषधिको जोखिमबाट बच्न परीक्षण महत्त्वपूर्ण हुन्छ। बिरामीको अवस्थामा निगरानी। HbA1c परीक्षणबाट बिरामीको स्वास्थ्यको रेकर्ड राख्न सकिन्छ। विशेष गरी प्री डायबेटिक बिरामीहरूले यो परीक्षण अवश्य गराउनुपर्छ ताकि थाहा होस् मधुमेहको समस्या भएको छ कि छैन भनेर। त्यसो त यसको लागि ध्यान दिनुपर्ने कुराहरू के के हुन् त? मधुमेह दीर्घकालीन रोग हो जसको स्थायी उपचार छैन, तर राम्रो व्यवस्थापनबाट सामान्य जीवन जिउन सकिन्छ। यसका लागि HbA1c परीक्षण मात्र होइन, दैनिक घरेलु ग्लुकोमिटर जाँच, नियमित आँखा, मृगौला, खुट्टा जाँच तथा डाक्टरहरूसँग निरन्तर परामर्श पनि आवश्यक छ। व्यक्तिगत आवश्यकता अनुसार लक्ष्य HbA1c फरक हुन सक्छ, जस्तै वृद्ध वा अन्य रोग भएकाहरूमा 7.5 देखि 8% पनि स्वीकार्य हुन सक्छ। त्यसैले आफ्नो डाक्टरसँग छलफल गरी नियमित जाँच गराउनु उत्तम हुन्छ। समयमै र नियमित HbA1c परीक्षणले मधुमेहलाई नियन्त्रणमा राख्न, जटिलताहरू कम गर्न र जीवनको गुणस्तर उच्च बनाउन ठूलो भूमिका खेल्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी मधुमेह, हर्मोन तथा थाइरोइड रोग विशेषज्ञ डाक्टर विनय भट्टराईले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।